राई हुन्। उनको जन्म 2042 साल खोटाङ जिल्ला जन्तीढुङ्गा गाउँपालिका वडा नम्बर 4 मा भएको थियो। सामान्य परिवारमा जन्मिएकी यामकलाले गाउँकै विद्यालयमा कक्षा 12 सम्म अध्ययन गरेकी छिन्। बाल्यकालमा निकै चञ्चल र शान्त स्वभाव भएकी यामकलाले 2068 सालमा खोटाङ जिल्लाकै नवीन राईसँग विवाह गरिन्। नवीन राई वैदेशिक रोजगारी गर्ने भएकाले उनी 2 महिनाको छुट्टीमा बिहे गरिसकेपछि फेरि विदेश फर्किए। त्यसको 1-2 वर्षपछि यामकलाले पनि परिवारको सल्लाह लिएर कुनै व्यापार व्यवसाय गर्नको लागि तराई झरिन्। तराईमा यामकलाले निकै दुःख र कष्ट गरिन्। उनले त्यहाँ होटल खोलेर चलाए, कुखुरा पालन गरिन्, फर्निचर उद्योग सञ्चालन गरिन्, त्यसपछि प्राइभेट विद्यालयमा पढाउने काम पनि गरिन्। यसरी तराईको चर्को घाममा 2-3 वर्षको कमाइले इटरीमै जग्गा पनि किने। जग्गामा घर बनाएर परिवारसँग बस्ने यामकलाको सपना पनि थियो, तर त्यो पुरा हुन सकेन। यामकलाले किनेको जग्गा ओलेनी सिँचाइको पर्ने देखिएकाले त्यस क्षेत्रमा डोजर लगाएर बस्तीहरूलाई हटाउने काम गरियो। यो घटनाले यामकलाको कमाइसँगै उसको सपनाहरूको चिहान बनाइदियो। उनको मनमा पीर त थियो, तर हार भने थिएन। उनी आफ्नो व्यवसायमा फेरि सक्रिय हुन थाले। केही समयपछि श्रीमान पनि विदेशबाट फर्किएर आए। दुवैजना मिलेर व्यवसायलाई निरन्तरता दिन थाले। 1-2 वर्षपछि श्रीमान श्रीमती मिलेर इटहरीमै घर बनाए। यामकलाको सपनाहरू पुरा हुँदै थियो। समय पनि बिस्तारै बिस्तारै बित्दै जाँदै थियो। आज 2074 साल। उनको कोखबाट छोरा जन्मियो, जसको नाम सायाहाङ राई राखियो। राई भाषामा सायाको अर्थ शिर र हाङको अर्थ राजा हुन्छ। यामकलाले आफ्नो छोरालाई शिरको राजा बनाइन्। निकै मायाले पालन पोषण गरेर हुर्काए पनि र भविष्यमा आफ्नो छोरालाई डाक्टर बनाउने यामकलाको चाहना थियो। बाल्यकालमा सायाहाङ अरू बच्चाहरू जस्तै उफ्रन्थे, कुद्थे, खेल्थे। उमेर सँगसँगै उसको क्रियाकलापहरू पनि परिवर्तन हुँदै गयो, तर उनको आवाज पनि अझै आएको थिएन। यो कुरो थाहा पाएपछि यामकलाले उपचारका लागि धरानको गोवा अस्पताल लगिन्। त्यहाँका डाक्टरहरूले उपचार गरिसकेपछि सायाहाङ अब बोल्न नसक्ने, सुन्न नसक्ने अवस्थामा रहेको कुरा बताउनुभयो। यो कुरो सुन्ने साथ यामकलाले आफूलाई सम्हाल्न सकिन। हिजो समयले आफ्नो सपनाहरू खोसिदिएको भन्दा पनि आज भगवानले गर्भमै आफ्नो छोराको आवाज खोसिदिएकोमा उनको मन निकै दुख्यो। समाजको बोली व्यवहार पनि चित्त बुझ्दो नभएको उनको गुनासो छ।
जाँदाखेरि मेरो आफन्तहरूले नै भन्नुभयो, अब कमाइयो कमाइएन आफ्नो ठाउँमा छ, सम्पत्ति भएर के गर्ने, बच्चा यस्तो भयो भने। त्यो एउटा शब्द हुँदा पनि म एक हप्ता रुएँ। उहाँहरूले त नराम्रो भन्नुभएको होइन, त्यस्तै त्यस्तै गरेर धेरै कुराहरू खेप्नु पर्यो। कसैले यो नानी गाडीमा बोल्दैन भनेर, तर उहाँहरूको दोष होइन नि त, तर मेरो मन दुखिहाल्यो। कसैले लाटो भन्ने शब्द, बहिरा भन्ने शब्द अहिले पनि सुन्यो भने त्यो सुन्नु नपरोस् जस्तो लाग्छ मलाई।
अब सायाहाङ जिन्दगीभरि बोल्न र सुन्न नसक्ने भएपछि उसले पछि के गर्छ, कसरी पढ्छ, उसलाई डाक्टर कसरी बनाउने, यस्ता यस्तै कुराहरूले यामकला निकै चिन्तित हुन थालिन्। तर उनीभित्र आशा भने मरेको थिएन। उनी सोच्थिन् कि यो संसारमा असम्भव केही छैन। एउटा पन्छीलाई त पिँजडाभित्र राखेर बोल्न सिकायो भने उसले एक दिन बोल्न सक्छ भने सायाहाङ त मेरो छोरा हो, एउटा मान्छे हो, उसले अवश्य पनि कुनै माध्यमबाट, कुनै विधिबाट बोल्न सक्छ होला र मसँग कुराहरू गर्छ होला र मलाई आमा आमा भनेर पनि उसले अवश्य बोलाउँछ होला भन्ने उनी सोचिरहन्थिन्। यामकला आफ्नो सन्तानको खुसीको लागि जस्तोसुकै चुनौतीहरूसँग पनि लड्न तयार भइन्। उनी आफ्नो छोरालाई लिएर भारत र काठमाडौँका विभिन्न अस्पतालहरूमा पुगिन्। त्यति मात्र होइन, विभिन्न ठाउँमा रहेको नाम चलेको मन्दिर देवी देवताहरूमा पुगेर पूजापाठ गरेर आफ्नो छोराको लागि हार गुहार गरिन्। काठमाडौँको एकजना डाक्टरले सायाङले प्राकृतिक रूपमा सुन्न नसके पनि अब उसलाई सुन्ने बनाउन उसको कानमा कृत्रिम डिभाइस राख्नुपर्ने कुरा बताए र यसको लागि लगभग 30-35 लाख जस्तो खर्च हुने कुरा बताए। यामकलासँग सायाङको उपचार गर्दा गर्दै निकै पैसा खर्च भइसकेकाले त्यति पैसा नभए पनि आफ्नो घर जग्गा बेचेर भए पनि सायाङको उपचार गर्न लागि परिन् र डाक्टरको कुरामा सहमति जनाए। तर त्यसको केही दिनपछि त्यस्तो डिभाइसले बच्चाको स्वास्थ्यमा दीर्घकालीन केही असरहरू गर्ने सुनेपछि यामकलाले आफ्नो निर्णय फिर्ता गरिन्। त्यसपछि थेरापी विधिबाट सायाङको उपचार गर्न लागि परिन्। काठमाडौँ जस्तो बिरानो सहरमा यामकलाले आफ्नो छोरालाई थेरापी गराउन लाने ल्याउने काम गर्न थालिन्। यसरी 18-19 महिना बित्यो, तर सायाङको स्वास्थ्यमा केही सुधार आएन। उपचार खर्च पनि महँगो, तर छोराको स्वास्थ्यमा पनि सुधार नआएपछि यामकला दिनदिनै डिप्रेसनको शिकार बन्दै गइन्। केही समयपछि डाक्टरसँग सल्लाह लिएर यामकला आफ्नो छोरासँग घर फर्किए। घर फर्किसकेपछि यामकलाले आफ्नो छोरा सायाङलाई विराटनगरकै एउटा अजिटम बालबालिकाहरूले पढ्ने विद्यालयमा भर्ना गरिदिन्। त्यस विद्यालयमा थेरापी पनि गरिदिने भएकाले यामकला केही सन्तुष्टि थिइन्। तर केही समयपछि सायाङको सिकाइमा केही सुधार नदेखिएपछि यामकलाले त्यस विद्यालयबाट सायाङलाई निकालेर घर नजिकै विद्यालयमा भर्ना गरिदिन्। त्यहाँका शिक्षकहरूले पढाएको सायाङले सुन्न सक्दैन थियो, जसकारण उसको सिकाइ दिनदिनै जटिल बन्दै गयो। यो कुरा यामकलाले पनि महसुस गरिन्। त्यसपछि साङ्केतिक भाषाबाट पठन पाठन हुने बहिरा विद्यालयको खोजी गर्दै यामकला धरान पनि पुगिन्। त्यहाँको बहिरा विद्यालयहरू हेरे, तर भोजपुरको बहिरा विद्यालय निकै उत्कृष्ट रहेको कुरा सुनेपछि उनले आफ्नो छोरालाई भोजपुर लगेर पढाउने निर्णय गरिन्। इटहरीदेखि भोजपुर निकै टाढो पर्छ। सायाङ पनि सानो भएकाले यति टाढो लगेर नपढाउनु भनी परिवारबाट यामकलालाई दबाब पनि आउँछ, तर टाढा नजिक भन्दा पनि छोराको लागि राम्रो विद्यालय महत्त्वपूर्ण हुने कुरा यामकला बताउँछिन्। त्यसको भोलिपल्ट यामकला छोरालाई लिएर भोजपुर जान्छिन्। आज सायाङको पहिलो दिन हो। उसलाई यहाँ सबै कुरा नयाँ लागिरहेको छ। यामकलाले यहाँको शिक्षकहरूसँग सबै कुरा मिलाइसकेपछि भोलि बिहानै सायाङलाई छोडेर जाने कुरा सोध्छे। यो सबै कुराहरू सायाङले थाहा पाइसकेकाले ऊ केही समय रुन्छ। यामकलालाई पनि यसरी अरूको भरमा आफ्नो बच्चालाई छोडेर जानुपर्दा उसलाई निकै गाह्रो महसुस हुन्छ, तर जसोतसो ऊ आफूलाई सम्हाल्छे र भोलिपल्ट बिहानै इटहरी फर्किन्छे। केही समयपछि सायाङ यस विद्यालयको वातावरणमा राम्रोसँग घुलमिल हुन थाल्छ। उसले साङ्केतिक भाषा सिकिसकेपछि धेरै साथीहरू पनि बनाउँछ। नबुझेको कुराहरू पनि शिक्षकहरूसँग सोध्ने गर्छ। यहाँका शिक्षकहरूले पनि सायाङको सिकाइ सुधार र उसको प्रतिभा विकासको लागि निकै मेहनत गरेर सिकाइरहेका छन्। हाल यामकला वैदेशिक रोजगारीको लागि विदेश गइसकेका छन्, तर भिडियो कल मार्फत आफ्नो छोराहरूसँग बेला बेला कुराकानी गरिरहन्छन्। यामकलाले आफ्नो सन्तानको लागि जुन किसिमको सपनाहरू सजाएको थिए त्यो पुरा हुन सकेन। उनको पहिलो सन्तान जन्मिँदै उनको जीवनमा यति ठुलो पहिरो गयो कि त्यसलाई सम्हाल्दा सम्हाल्दै उनी आफू नै सम्हाल्न नसक्ने अवस्थामा पुगेकी थिइन्। उनले आफ्नो सन्तानको लागि गरेको दुःख, कष्ट र भोगाई आफ्नो शब्दमा यसरी सुनाउँछिन्।
बोपू बिहा भएर चाहिँ भएको।
ए बिहे चाहिँ तपाईँले कति सालमा गर्नुभयो?
मेरो बिहे 68।
ए अनि कति सालमा चाहिँ छोराछोरी कतिजना, कति सालदेखि चाहिँ?
मेरो यो सायाङ चाहिँ जेठा छोरा
हजुर
74 जेठ 13 गतेको, अनि अर्को त्यस पछाडि सानो छोरी चाहिँ 3 वर्ष।
हजुर हजुर। ए अनि सायाङ चाहिँ सायाङको सुनाइ बोलाइमा समस्या छ भनेर चाहिँ तपाईँले कति वर्ष भएपछि, सायाङ कति वर्ष भएपछि चाहिँ थाहा पाउनुभयो?
सानोमा मैले 3 वर्षसम्म चाहिँ अब उसको बाबा पनि ढिलो बोल्नुभएको भन्ने कुरा थाहा भयो।
हजुर
अनि 6 वर्ष पछाडि बोल्ने भन्ने त्यही कुरामा नै भयो। अलिक आफू पनि बिजी बिजी भएको कारणले अनि बाबु पनि एक्टिभ भएको कारणले चाहिँ सुनाइ होइन भन्ने कुरा चाहिँ मलाई त्यस्तो थाहा भएन। अनि दुईपट्टि नै हाम्रो फ्यामिलीमा त्यस्तो कोही पनि व्यक्ति नभएको कारणले चाहिँ त्यस्तो यो कान सुनाइमा यस्तो हुन्छ भन्ने कुरा थाहा भएन।
हजुर।
पछि किन बोलेन भनेर त्यस्तो बेराहरू गर्दा एमआरआई सिटी स्क्यान गर्दा चाहिँ सुनाइ कम भएर त्यसको थाहा भयो।
ए अनि तपाईँको अब पहिलो सन्तानै अब त्यस्तो सुनाइ बोलाइ सम्बन्धी समस्या भयो, अनि त्यसपछि बच्चा त्यस्तो समस्या छ भनेर थाहा भएपछि चाहिँ तपाईँलाई कस्तो महसुस भयो?
अब त्यो त कल्पना पनि गर्न सक्दिनँ म्याम।
त्यही त। अनि तपाईँलाई अब त्यस्तो भएको थाहा पाएपछि चाहिँ अब अरू बच्चा जस्तो नर्मल मेरो छोरा पनि हुन सक्छ कि सक्दैन भनेर चाहिँ मनमा कुराहरू पनि उठ्यो होला, चिन्ताहरू पनि भयो होला। त्यो समयमा चाहिँ तपाईँले आफूलाई कसरी सम्हाल्नुभयो?
त्यो समय सम्हाल्न भन्दा पनि मैले अब अहिले टेक्नोलोजीको जमाना हो, अब मैले जे जति मैले भए पनि छोरैको लागि हो भनेर 30-35 लाख खर्च गरेँ। एउटा पिँजडामा राखेको चरा त बोल्छ भने मेरो छोरा कसरी बोल्दैन होला भन्ने त्यो कुरामा म गएँ। धेरै कुराहरू गरेर पनि म एउटा डिप्रेसनको पेसेन्ट पनि भएँ। त्यही भएर पनि अब अहिले चाहिँ केही मात्रामा 100% त भन्न सक्दिनँ, 75% चाहिँ केही हो, यस्तै मान्छेले पनि केही गर्दो रहेछन् भन्ने चाहिँ मलाई लागेको छ।
हजुर। तपाईँले अब सायाङको लागि चाहिँ उपचार गर्दाखेरि चाहिँ तपाईँले सुरुदेखि अब अहिलेसम्म चाहिँ अब कति जति खर्च गरिसक्नुभयो?
मैले एकछिन त म्याम सर 8-10 हजार 10-15 हजारको त हिसाब छैन, लाख चाहिँ मैले 35देखि क्रस गरेँ। धामी झाँक्री अनि भैँचाकामा मेरो 3.5 लाख 4 लाख जस्तो गएको छ। अझै पनि त्यो मैले सुनेर देखेर पुरा गर्नका लागि अझै मलाई 2-2.5-3 लाख जस्तो लाग्छ। मैले जस्तो जुनसुकै जसले जहाँसुकै भने तर म भाकल गरिहाल्ने। अनि म त्यति धेरै म कहिले पनि एउटा नास्तिक होइन आस्तिकै थिएँ सबै कुरामा। अनि म भगवान् भरोसा हो भन्थेँ, त्यही कुरा पनि धेरै कुराहरू यो गरेँ। र पनि अब मेरो 40 लगभग रनिङ 40 लाख जस्तो मैले सिधाएँ।
हजुर, त्यही त। अब सायाङ त्यस्तो हुँदाखेरि अब तपाईँले यता छरछिमेकीहरू अरूहरूबाट पनि सुन्नु पर्यो होला। अब त्यो समयलाई चाहिँ अब कसरी टार्नुभयो त, अब कसरी सामना गर्नुभयो?
त्यो त आफ्नो अलिकति आफ्नो बाबुहरू त्यस्तो भइसकेपछि अरूले राम्रै कुरा भन्यो भने पनि धेरै दुःखी हुँदो रहेछ।
हजुर
म काठमाडौँ जाँदाखेरि मेरो आफन्तहरूले नै भन्नुभयो, अब कमाइयो कमाइएन आफ्नो ठाउँमा छ, सम्पत्ति भएर के गर्ने, बच्चा यस्तो भयो भने त्यो एउटा शब्द हुँदा पनि म एक हप्ता रुएँ। उहाँहरूले त नराम्रो भन्नुभएको होइन, त्यस्तै त्यस्तै गरेर धेरै कुराहरू खेप्नु पर्यो।
हजुर।
कसैले यो नानी गाडीमा बोल्दैन भनेर, तर उहाँहरूको दोष छैन नि त, तर मेरो मन दुखिहाल्ने। कसैले लाटो भन्ने शब्द, बहिरा भन्ने शब्द अहिले पनि सुने भने त्यो सुन्नु नपर्छ जस्तो लाग्छ मलाई।
अहिले चाहिँ तपाईँ सायाङलाई भोचु बहिरा आवासीय आधारभूत विद्यालयमा पढाउँदै हुन्छ। अनि अब त्यो स्कुल पनि टाढा पर्छ, त्यति टाढासम्म स्कुल अब मन परेको हो तपाईँलाई कि कसरी त्यहाँसम्म पुग्नुभयो?
म अब लास्ट विकल्प मैले थेरापी भेडा, मैले अटिजम स्कुलदेखि लिएर सबै कुरा म त एउटा दुःख गरेर हामी एउटा पहाड खोटाङको ठाउँमा त 2.5 घन्टा हिँडेर गएर पढेको त्यो अनुभव अनि मेरो छोराछोरीलाई चाहिँ गुणस्तरीय शिक्षा मैले केही बनाउँछु, मैले यो केही एउटा दाम होइन एउटा नाम कमाउने बनाउँछु भनेर बिहे गरेको 4 वर्ष पछाडि एउटा बच्चा एउटा केही न केही भिजन लिएर जन्माएको थिएँ। त्यही भएर मैले अब लास्ट विकल्प पनि के हो त गुणस्तरीय शिक्षा अब कुन अवस्थामा हो भनेर म पहिले धरान पहिला स्कुल गएँ 2 चोटि, विराटनगर 4 चोटि गएँ, फेरि पनि बिचबिचमा पनि म गएँ। त्यहाँ जाँदाखेरि अलिक बच्चालाई छोड्ने वातावरण भएन, किनकि गाँस घाँस सानोमै अलिकति राम्रो नभएर चाहिँ पछि के होला भन्ने कुरामा अनि म त्यसकै खोजीमा गर्दै सर्च गर्दै हिँड्दाखेरि अनि एकजना त्यो हाम्रो छिमेकी भाइले हाम्रो यस्तो यस्तो भनेर भन्दाखेरि मैले बाटै बाटोमा गएर भने। त्यहाँदेखि सरसँग कुरा भयो, सानो सरलाई मैले त्यस बेला भिडियो कल गरेर मैले हेर्दाखेरि अनि त्यस बेला लाउनुभन्दा 3 दिन अगाडि पनि मैले धेरै सोच्ने के गर्ने नगर्ने भन्ने डिसिजन गर्ने धेरै गाह्रो भएको थियो। अनि त्यही भएर अहिले चाहिँ सबैभन्दा राम्रो चाहिँ उयो हो कि भनेर मैले कतिले भन्छन् त पागल होस् कि क्या हो, तराईको मान्छे पहाड लान्छ पहाड त्यसरी भन्ने कुराहरू बारम्बार त्यो कुराहरू सुन्छु क्या।
हजुर
तर मान्छेको छरछिमेक अनि आफन्त भनेको चाहिँ बाहिर आफूलाई पढ्दा र उयो गर्दा मात्र हो देख्ने, त्यो भित्र के छ खायो खाएन गरो गरेन गर्नुपर्छ गर्छ भन्दैन, त्यो कुरा कहिले पनि बुझ्दैन।
हजुर
फिडब्याक तिनीहरू धेरै हुन्छन्। त्यस्तै त्यस्तो कुराहरू त कति धेरै यो छ।
हजुर। तपाईँलाई भोजपुर बहिरा आवासीय आधारभूत विद्यालयको चाहिँ सब मन परेको कुरा चाहिँ के हो र लानुभयो उहाँ?
म चाहिँ कुनै पनि मान्छेले बच्चाहरूदेखि लिएर जुनसुकै क्षेत्रमा पनि एक्टिभ हुनुपर्छ, चौतर्फी विकास हुनुपर्छ, पढेर मात्र केही हुँदैन भन्ने कुराले सबै कुरामा चाहिँ मलाई भोजपुरमा चाहिँ उहाँ सन्दा सरको त्यो भिडियोहरू, त्यो फोटोहरू, हजुरले अनिता म्याम सरिता म्यामहरूले गरेको त्यो क्रियाकलापहरू त्यहाँ लाउनु भएको रहेछ। त्यही भएर चौतर्फी विकास जहाँ हुन्छ त्यही लाउने हो भन्ने कुरा भएर मैले त्यो निर्णय गरेँ।
हजुर। अनि अब सायाङलाई भोजपुर लानुभयो, भोजपुर लगेर स्कुलमा छोडेर आउँदा चाहिँ अब तपाईँलाई कस्तो महसुस भयो अब आफ्नो अब सन्तानलाई छोडेर आउँदाखेरि?
त्यो सन्तानलाई छोडेर आउने अनि त्यो छोडिसकेपछिको दिन त्यो कल्पना नगरौँ क्या सर। मैले यति धेरै पीडा कसरी गएँ कसरी आएँ केही थाहा भएन, र पनि मैले बाध्य भएर उस भविष्यको लागि हो मैले केही छोड्नै पर्छ भन्ने आफैलाई पनि थाहा हुँदा हुँदै पनि अलिकति धेरै गाह्रो चाहिँ हुँदो रहेछ।
हजुर। सायाङ जस्तै अरू पनि बहिरा बालबालिकाहरू छन्, तर उनीहरूको बुबा आमाको बुझाइ र सोचाइ गलत भएर चाहिँ आफ्नो बच्चालाई चाहिँ बहिरा विद्यालयमा पठाउनु मान्नुहुन्न। त्यही भएर अब त्यस्तो अभिभावकहरूलाई चाहिँ तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
अब हाम्रो समाजमा चाहिँ समाजमा सबै कुरा राम्रो बिरुवालाई मात्र फल दिन्छ भन्ने कुरा छ कि त्यो जस्तै नराम्रो बिरुवाले चाहिँ त्यसलाई कति मलजल दिएर जसले भोलि फल फल्छ भन्ने कुराहरू चाहिँ उहाँहरूले कहिले पनि बुझ्नुहुन्न। मैले उहाँ तपाईँहरूको स्कुलमा हरेक स्कुलमा पनि गएर प्यारेन्ट्सहरूले अब मलाई पनि भन्नुहुन्छ सायाङ यस्तो, मेरो आफन्तले सबैले भन्नुहुन्छ सायाङ यस्तो भयो अर्को बच्चा पाउनु भयो, तर बच्चा पाउने सबै कुरा होइन नि त, त्यसलाई कसरी स्याहार सुसार गर्ने त्यसलाई म चाहिँ भन्छु राम्रो बच्चा त आखिरी राम्रै छ, तर नराम्रो बच्चालाई राम्ररी परिवारले समाजले सबैले हेरिदियोस् भन्ने उयो हो।
हजुर
तर त्यहाँ प्यारेन्ट्सहरूले धेरै लापरवाही गर्नुहुन्छ, त्यो अब कामै नलाग्ने कतिले भन्छ मलाई पनि यति धेरै किन खर्च गरिस् यस्तो उस्तो भन्छ, तर पनि म मेरो छोरीको लागि भन्दा पनि म मेरो छोरीको लागि मात्र सोध्छु, किनकि उसले त भोलि जे गरेर पनि ऊ बोल्छ, जसरी गरेर पनि उसले गरिखान्छ, तर उसँग बोली छैन, तर उसलाई त केही न केही चाहिँ बनाएर जानुपर्छ भन्ने मेरो यो भएर मेरो आत्मा त्यस्तो भएर सबै प्यारेन्ट्सहरूलाई चाहिँ अपाङ्गता भएका निम्न उयोहरूलाई चाहिँ राम्ररी प्राथमिकता दिउँ, शिक्षा दीक्षा दिउँ भन्ने मेरो चाहिँ सबैलाई यही आह्वान। यदि मैले पैसा कमाएर मैले सोचे जस्तो भयो भने पनि म यही क्षेत्रमा लाग्ने मेरो पहिले मलाई म जति त्यस बेला पहिले सोच्थेँ सम्पत्ति कमाउने यहाँ त्यहाँ गर्ने, तर त्यो कहिले पनि होइन रहेछ। मैले जो भोगाएको मान्छेले दियो भने, जो तिर्खाएको मान्छेले दियो भने त्यो मात्र रहेछ क्या। अहिले संसार बुझेर केही रहेनछ भनेर भोलिका दिनमा पनि म यस्तै समस्यामा लाग्ने भन्ने मेरो।
सायाङ जस्तो बोल्न र सुन्न नसक्ने बालबालिकाहरूले साङ्केतिक भाषामा समयमै शिक्षा पाए निकै राम्रो हुने, तर हाम्रो समाजमा चेतनाको कमीले गर्दाखेरि यस्ता बालबालिकाहरूले समयमै शिक्षा पाउन नसकेको कुरा सायाङका बुबा नवीन राई बताउनुहुन्छ।
यो सुन्ने बच्चा र नसुन्ने बच्चामा चाहिँ फरक धेरै नै हुन्छ सर। अभिभावकलाई जस्तै भाषाको हिसाबले नै हो होइन, अरू त होइन। ज्ञान चाहिँ नसुन्ने बच्चामा धेरै हुँदो रहेछ भन्ने चाहिँ मलाई लाग्छ। मेरो छोरीभन्दा यो छोरोको ज्ञान धेरै छ, किनकि यो टेक्निकली मोबाइलहरू हेर्ने अरू अरू ज्ञानहरूमा चाहिँ धेरै अगाडि छ। तर चाहिँ अभिभावकले चाहिँ यो यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ भन्नु खोज्दाखेरि चाहिँ अप्ठ्यारो क्या सर। त्यो भाषाको हिसाबले चाहिँ साङ्केतिक भाषा नजानिएको हिसाबले धेरै गाह्रो छ। अब अरायो उसले अर्कै बुझ्ने, अनि अर्कै बुझिसकेपछि नगरेको जस्तो अभिभावकले हुने होइन। अब बाबुआमाले अराउँदाखेरि छोराछोरीले अलिकति मानेन जस्तो भने अलिक ठुलै स्वरले कराएर के होइन यसो डर पनि देखाउनु पर्ने हुन्छ, घरिघरि माया पनि गर्नुपर्ने हुन्छ। त्यो अवस्थामा चाहिँ बच्चाले चाहिँ मेरो बाबुले।
सायाङ एउटा नमुना मात्र हो। हाम्रो समाजमा यस्ता धेरै बालबालिकाहरू छन् जो जन्मजात वा जन्मेपछि कुनै कारणले बोल्न र सुन्न नसक्ने भएका छन्। अभिभावकहरूमा पनि चेतनाको कमीले गर्दाखेरि उनीहरूले समयमै साङ्केतिक भाषाबाट शिक्षा पाउनु वञ्चित हुनु परेको छ। त्यसकारण तपाईँको समाजमा, तपाईँको परिवारमा यस्ता खाले बालबालिकाहरू छन् भने समयमै बाहिर विद्यालयमा भर्ना गरी साथ सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।